Keep coming back. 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 Keep coming back.
धन्यवाद।
हाई परिवार। Keep coming back. First of all, God bless, परिवारको माया साथ, संस्थाको साथ, होइन, अनि यहाँ भएको सबै फेलोसिपहरूको साथ मायाले गर्दाखेरि आज 2 वर्ष पुऱ्याउनु सफल भएको छु। सुरुमा धन्यवादीकै कुरा गर्छु। मलाई सघाउने सम्पूर्ण मेरो साथी यहीँ संस्थाको इन्चार्ज, मेरो एकदम सानैदेखिको बाल्यकालको साथी हो, होइन, एउटै ठाउँमा खान्थ्यौँ अनि माल पनि सँगै खायौँ हामीले, होइन, अनि आउँदा पनि सँगै भयौँ क्या। सायद म यो संस्थामा बस्दाखेरि मेरो हात 2 महिना नमड्केको भए, मैले त्यो दिन धुलाई नखाएको भए, होइन, म बदलिने नै थियो होला क्या, होइन। अहिले त म सानले नै भनिदिन्छु, म धुलाई खाएँ, होइन, सान लाग्छ क्या, किनकि त्यो मेरो सबक थियो क्या। मैले त्यो इस्यु, मैले त्यो बदलाको भावना लिएर भित्र लिएर बसिरहेको थिएँ। जतिखेर निस्किन्छु, होइन, मेरै ठाउँमा म जसरी मुजी हानिदिन्छु भन्ने सोच राखेको व्यक्ति पनि हो। अनि म त्यस्तो पनि थिएँ, फेरि बाहिर त्यसरी नै ह्याउ गर्दै हिँड्थेँ, होइन। अब कसैले भनेको नटेरिदिने, सिनियर दाजुहरूलाई पनि दक्ती दिँदै गर्ने खालको मान्छे हो क्या म पनि। अटेरी, एकदम ढिट अटेरी, कसैसँग नटेर्ने खालको मान्छे हो क्या म। अनि बिस्तारै बिस्तारै गर्दै गएँ, होइन, बिस्तारै प्रोग्रामको अब जादु नै हो, एउटा मिराकलै हो प्रोग्राम। म अझै मजाले निहालेर हेर्दै गएँ। त्यो प्रोग्रामभित्रको कुराहरूले, होइन, मेरो जब मनदेखि लिएर मस्तिष्कसम्म छुयो क्या त्यसले मलाई, कुराहरूले छुयो, कतिवटा कुराले, होइन। अब मैले यहाँ कति हायर पावर पनि बनाएको छु, होइन, त्यो हायर पावरले पनि धेरै मद्दत पुऱ्याएको छ क्या मलाई। उसको कुराहरू सुन्छु, उसको कुरा सुन्दाखेरि अगाडि भगवानै आए जस्तो देख्छु म कुराहरू गर्दा सुन्दाखेरि, होइन। अनि यहाँ जति पनि भोलिन्टियर साथीभाइहरू छन् उनीहरूलाई हेर्छु, मैले विगतको दिनमा काम बिगारेकोहरू देख्छु तिनीहरूलाई। अनि यिनीहरूलाई हेरेर साथीभाइ, यो भोलिन्टियर साथीहरू, नयाँ न्यु कमर्सहरूलाई नै त्यही हेर्दा हेर्दै म पनि त्यो सिक्दै जाँदो रहेछु क्या। तर मैले सिक्दैछु भनेर चाहिँ मलाई चाल पाउँदैन रहेछु क्या। वास्तवमा चाहिँ मैले सिकिरहेको रहेछु क्या, त्यो कुराहरू एकअर्काबाटै सिकिरहेको रहेछु क्या। त्यही भएर सबैजनामाथि धन्यवादी, एकदम मनभित्रबाट धन्यवादी छु, होइन। आगामी दिनमा पनि यसरी नै म आफ्नो सुधारको क्रम जारी नै राख्नेछु। यसरी नै माया र साथको एकदम भोगी छु, होइन। आशावादी मान्छे हो, एकदम आशा राखेको छु यही मायाको, यही साथको, होइन। अरू मलाई त्यो गिल्टी फिल हुने कुराहरू भनेको चाहिँ मलाई सबभन्दा गिल्टी फिल लाग्छ भनेको चाहिँ बाउकै लाग्छ क्या। बाउ हुँदाखेरि बाउलाई त्यहाँ घोपा क्याम्पमा राखिरहेछ, डायलिसिसको अपरेसन हुँदैछ, डायलिसिस गरिरहेछ। म उजी धरानको कुना काप्चातिर चाहिँ माल खोज्दै कुद्दै थिएँ क्या, म माल खोज्दै कुद्दै थिएँ। त्यति बेला मेरो ड्रग्सले मलाई कहाँसम्म पुऱ्याएको छ, मानवता भन्ने मेरो आफ्नै बाउलाई पनि नचिनिरहेको क्या। मानवता भन्ने मसँग थिएँ थिएन क्या। आफ्नै बाउ त्यो आइसियुमा घोपाको बेडमा डायलिसिसमा राखिरहेको थियो, म चाहिँ घोपा धरानको गल्ली गल्लीमा चोक चोकमा माल खोज्दै हिँड्दै। अनि यो कुराको माफी म जहिले खोज्नु खोज्छु, अब बाउ नै छैन अनि माफी नै पाएको छुइनँ क्या। त्यो कुराले चाहिँ मलाई मनमा परिहाल्यो। अनि आमाले हेर्छ, सारा भनेकै आमा जस्तो, आमालाई सुगर प्रेसर लिएर आएर लागेर अस्ति गाह्रो बनाएको थियो। अनि त्यहाँदेखि चाहिँ आमाको म हो, म नै आमाको हो भन्ने खालको ख्याल पनि आउँछ क्या बिचमा। यस्तोसम्म गरेको छ कि मेरो आमाले अघि बिहानसम्म धरी आज बर्थडे सेलिब्रेसन गर्ने भन्यो त भन्यो, अब कसरी सुरु गर्नु भनेर थाहै छैन मलाई। अब सुरुवातै कसरी गर्नु भनेर म अकमक्क भइरहेको थिएँ। के प्लान गर्नु, प्लानिङै छैन दिमाग। उहाँ गेटमा हेर्छु आमा 20 जुलेबी र केक बोकेर आइदिइरहेको रहेछ।
त्यो कुरा हेर्छु, अब त्यहीँभित्र बस्दा पनि मैले नदेखेको जस्तो गरेर आँखाभरि आँसु आइरहेको थियो त्यति बेला पनि। अनि मेरो लागि चाहिँ मेरो आमा चाहिँ एकदमै योचोटि भन्दैछु नि, भगवान्ले नै मलाई केही देखेर नै दिएको हो जस्तो लाग्छ नि। यतिसम्म माया गरिदिइरहेछ। सरी, अलिकति भएको भयो।
Keep it simple, fellowship.
अनि अघि भर्खरको एउटा क्षण पनि एउटा साथीले, सफरिङ साथी हो, त्यसले पनि म्यासेज गर्यो, भाइ यत्रो दिन त्यहाँ बसिस्, 2 वर्षमा बाहिर निक्लेर त गरेर देखा न होइन भनेका। होइन हौ भाइ, यो मेरो बेसिक ट्रेनिङ हो, मैले बेसिक लिएको हो होइन, अहिले म बेसिकमा छु। मैले त्यत्रो कुनै त्यो यो रिकभरिङमा आएर एनएको उयसमा प्रोग्राममा आएर कुनै मलाई केही हासिल गर्नु छैन, कसैसँग कम्पिटिसन गर्नु छैन, म कुनै कसैसँग कम्पिट गर्न पनि आएको होइन। सिर्फ मलाई क्लिन बस्नु छ, मेरो लागि होइन, मेरो परिवारको लागि, म जस्तो अरू सफरिङ व्यक्तिहरूको लागि एक्जाम्पल बन्नुको लागि म आएको हो, यो प्रोग्राम लिएको हो भनेर सम्झाएँ होइन। अनि तैँले के पाइस् भने क्या त्यसले, त्यत्रो बसेर पैसाकै कुरा, अब उनीहरूको अब पैसा मसँग योभन्दा अगाडि 2 वर्ष अगाडि पनि पैसा थिएन, अहिले पनि छैन, के भएको छ र। तर म मेरो लागि स्ट्याटसमा मेरो भाइ 2 वर्षको लागि कङ्ग्रेचुलेसन, अनि त्यहाँदेखि तल कमेन्टमा दुनियाँले कमेन्ट गरिरहेको दामी, त्यो छ नि त मसँग आज। मैले त्यो कमाएको छु नि त सबभन्दा ठुलो कुरा। होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसलाई मैले स्क्रिनसट गरेर पनि देखाइदिएँ, भाइ लु हेर यो कमाएको छु भनेर। मैले त्यसलाई पनि राम्रै कुरा गरेँ, तँलाई पनि कुनै दिन राम्रो ठाउँमा पुग, राम्रो होस् तेरो जिन्दगी। त्योमाथि मलाई कुनै दुःख मन लागेन क्या, किनकि कुनै दिन म पनि त्यस्तै थिएँ क्या, म पनि उल्टो नै जान्थेँ क्या त्यसरी। अब म त्यसलाई सुल्टो पनि सिकाउँदिनँ क्या, फेरि मैले त्यसलाई सुल्टो सिकाएँ भने त्यसले फेरि मलाई त्यही गतिले नै हेर्छ, किनकि सफरिङ मान्छेको हेर्ने दृष्टिकोणै नेगेटिभै देख्छ क्या हामीलाई। किनकि मलाई थाहा छ नि त, मैले पनि कुनै बेला त्यस्तो थिएँ र देखेको भोगेको कुरा हो क्या यो। अनि त्यसलाई कुनै केही भन्न, बरु उसको लागि प्रार्थना गरिदिन्छु भने त्यति नै ठुलो कुरा क्या। मेरो एचिभमेन्ट भनेकै म यहाँ बसेर बोल्नु हो क्या। मिराकल भनेको यहीँ उभिएर अहिले तपाईँहरू सामु मैले यहाँ कुरा भन्नु, तपाईँहरूले एकदम पेसेन्स साथ सुनिदिनु नै मेरो एचिभमेन्ट हो क्या। मलाई रिकभरीमा आएर कुनै गोल हान्नुपर्ने छ होइन, मैले पुरै केही नै गरेर देखाउँछ भन्ने छैन। एकदम सिम्पल सादा जिन्दगी मैले चाहेको, मैले रोजेको हो होइन। पहिला कस्तो थिएँ र अहिले कस्तो छु र कसरी म हिँडिरहेको छु भने चाहिँ त्यो मेरो मनमा छ क्या। मैले कसैलाई त्यो बताइराख्नु पनि पर्दैन क्या। म कस्तो छु भनेर आफै बुझिहाल्छ, मैले देखाउनै पर्दैन क्या, म यस्तो छु भनिराख्नै पर्दैन क्या होइन। त्यसरी गर्दैछु, रिकभरिङ राम्रै चलिरहेछ अहिलेसम्म। कति दुःख कष्टदायक पनि छ होइन, कतिवटा कुरा समस्याले पनि घेरेको छ हो। अब यत्रो भइसक्यो, समस्याले पनि घेर्छ, त्यो समस्याहरूलाई पनि बिस्तारै ट्याकलहरू गरेर जाँदैछु होइन। अब मलाई चाहिँ त्यही हो, जिउनु छ भने अब परिवारको लागि जिउनु छ, आफ्नो लागि जिउनु छ होइन, अरू कसैको लागि जिउनु छैन। अब जे छ अब यसरी रिकभरिङ सदाबार म हिँडिरहन्छु होइन। मलाई त्यही दुःख लाग्छ, आमाले भन्छ त्यो अस्ति त्यो मोबाइलतिर त्यो स्ट्याटस देख्दा पनि क्या, त्यो पेटमा नानीलाई असर हुन्छ भनेर ढाड दुख्यो भनेर पेन किलर नखाँदा त्यो आमालाई कस्तो दुख्यो होला त्यो सिरिन्ज हानेको हातमा देख्दाखेरि भन्दाखेरि त्यो कुराहरू कस्तो लाग्छ क्या मलाई पनि। हुनु पनि हो, आमाहरूले अब त्यत्रो कष्ट गरेर 9-9 महिना कोखमा राखेर त्यो दबाईहरू नखाएर असर हुन्छ कि छोराहरूलाई, नानीहरूलाई, आफ्नो नानीलाई भनेर अहिले यो हालतमा देख्दाखेरि त दुनियाँको धुलाई खाइरहेको देख्दा, दुनियाँको त्यो भनाइ खाइराख्दाखेरि, अनि त्यो घोचेको त्यो ब्लिडिङ भएको देख्दाखेरि त आमाको मन त त्यति कामिहाल्छ नि होइन। अनि मलाई अरू कुराभन्दा आफ्नो दिदीबहिनीको धेरै माया गर्छ, धेरै सपोर्ट गरेको छ कि दिदीबहिनीहरूले पनि। मलाई लाज लाग्छ भन्नु त, किनकि छोरी मान्छेको कमाइ खाए जस्तो भइरहेको छ क्या। छोरी मान्छे भनेको परिवार घरको हुन्छ होइन, तर मेरो घरको छोरीहरू एकदम राम्रो छ क्या। आफ्नो दिदीबहिनीलाई एकदम धन्यवाद दिन्छु उनीहरूप्रति। हरेकचोटि उनीहरूले सपोर्ट गरेर चाहिँ म संस्थामा यत्रो यत्रो पैसा पर्ने संस्थामा पनि पैसा तिरेर उनीहरूले कहाँबाट ऋणबान गरेर पनि गरिदिइरहेको छ क्या। उनीहरूप्रति, दाजुप्रतिहरू होइन, सबै यहाँ जति पनि आउनुभएको छ फेलोसिपहरू, दाजुभाइहरू होइन, एकदमै धेरै धेरै आभार व्यक्त गर्दछु। यो आजको मेरो दुई सानो मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you for your patience.
मेरो भाइलाई दैवले रक्षा गरून्, जाँड रक्सीबाट धेरै टाढा हुन् र ड्रग्सबाट पनि।
Keep coming back.